कति मजाको जग्गा छ है यहाँ।
ऊ तल ऊ तल। माथि हामी चाहिँ यता घुम्नु चाहिँ आइपुग्यौँ। हेलो एभ्रिवान, सेवान्ने हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। र अहिले चाहिँ बिहान भनेको टक्कै 7 बज्नु लागिसकेको छ है, 7 बज्न आँटिसकेको छ अहिले चाहिँ फिलहाल। र आज चाहिँ मौसम बिहान बिहान क्लियरै छ भनौँ न। राति चाहिँ जोडले पानी आयो, एकदमै ठुलो पानी आयो। र बिहान बिहानको मर्निङको मौसम चाहिँ एकदम राम्रै छ है, हल्का हल्का मात्रै बादल लागिरहेछ आकाशतिर। र घाम लाग्यो भने चाहिँ आजकल चाहिँ एकदमै ज्यादा गरम सुरु भइसकेको छ है, पुरा गरम हुन्छ। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ बन्दै गर्नुहोस् ल मेरो भ्लगमा। हाम्रो नानी चाहिँ बिमार भएर ज्वरो आएर है, नानु ज्वरो आयो भनिदिनु नि, ज्वरो आयो भनेर मलाई। खोइ नमस्ते।
गुड मर्निङ, नमस्ते सबैजनालाई, हाम्रो भेषलाई नमस्ते।
मलाई त ज्वरो आएर सताइरहेको छ भनिदिनु त। आँखै रसिलो भइरहेको छ।
खान्छ छोरा?
यतिको।
एक्लै डल्लै? हँ?
खाओस् बिचरा, भोकै सुतेको छ राति पनि।
बेसी दिनु हुँदैन यस्तो बिस्किटहरू।
आँखा हेर न कस्तो रसिलो भइरहेछ ज्वरोले।
ल।
हाम्रो नानी चाहिँ ज्वरो आयो नि त नानीलाई नानु।
चिया।
अस्ति सारेको खोर्सानी चाहिँ घाममा साऱ्यो भने चाहिँ खोर्सानी राम्रो सर्छ भन्थ्यो, हो रहेछ। सबै सरेर है मुना हान्दैछ। टुप्पो चाहिँ मैले सबै चुँडिदिएको थिएँ हो, मजाले मुना हान्दो रहेछ है। ल एक भारी घाँस चाहिँ काटिरहेको छु कि एक भारी पनि बेसी छ है। अनि काटेको लिनुका लागि चाहिँ डोको लिएर जानुपर्छ। अब डोको चाहिँ लगेको थिइनँ न मैले, आज नजिकै काटेको यहीँनिरै। बाह्रमासे फुल चाहिँ दामी फुल छ यो। के रहेछ बाबा? बाबा यो घर तरुललाई दामी आयो है, मल छ भने दामी हुन्छ। दामी हुन्छ। त्यसलाई उयो लगाइदिनुहोस् थाङ्ग्रा। ल अब चाहिँ मैले यहाँ घाँस काटिरहेको छु, घाँस लिएर जानुपर्छ। यहाँनिर काटिरहेको छु है, यहाँ त्यहाँ पर यहाँनिर काटिरहेको छु। ल एक भारी घाँस चाहिँ काटेँ अनि एक भारी काटिरहेको छु है, त्यो चाहिँ लानुपर्ने, यो चाहिँ लिएर जाँदैछु। आज चाहिँ नजिकै घरकै छेउमा काटेको। ल आज चाहिँ हामी फेरि है काँड खेल्नुको लागि लाग्यौँ है। आज लास्ट अन्तिम छेन्दा काँडी खेल्ने हामी हो। ल आज चाहिँ हामी है लास्ट अन्तिम काँड खेल्नुको लागि गएको। हुन त म धेरै भयो नगएको, अहिले लगभग 2 महिना जस्तो भइसक्यो है। साथीहरू चाहिँ जाँदै थियो, म चाहिँ गएको थिइनँ। र आज चाहिँ हामी नयाँ टिम मिलाएर गएको छौँ है हाते काँड खेल्नुको लागि, के कस्तो हुने हो। अनि अन्तिम जानु चाहिँ निकै टाढै हो, खामदुङ यहाँदेखि लगभग झन्डै पुग्नु ओर्नु आधी घन्टामा अलिक बेसी नै लाग्छ गाडीमा पनि है। जाँदैछौँ र हेरौँ अब आज के कस्तो हुने हो है आजको उयसमा। ल लाग्दैछौँ हामी चाहिँ हो। हजुर हेरौँ अब, ल लाग्दैछौँ हो। आज नयाँ एकजना भाइ छ, एकजना दाजु, एकजना ज्वाइँ र म, चारजना है। एकजना चाहिँ हाम्रो साथी पनि गएको छ काँड खेलेको हेर्नु पनि अरे, जग्गा नयाँ जग्गा जानु मन लाग्यो अरे है। जम्मा हामी 5जना जाँदैछौँ। ल हामी चाहिँ लाग्यौँ अब पछाडि है हाम्रो साथीहरू काँड हिर्काउने। ल अब चाहिँ लाग्यौँ है हामी चाहिँ। ए हो। ल हामी चाहिँ आइपुग्यौँ यहाँनिर खड्काको काकुले झोडा पनि भन्ने ठाउँ। यहाँ पल्लोपट्टि चाहिँ एउटा झोडा छ है। र यहाँ चाहिँ यहाँनिर बाटोको काम हुँदैछ, उयो निकाल्दै रहेछ नि त बलुवा। अनि अब यहाँ एकछिन रोकिरहेको छौँ हो, त्यहाँदेखि चाहिँ निक्लिने। बाटो बनिँदो रहेछ नि त यहाँ चाहिँ। हाम्रो गाउँ चाहिँ पर्छ यहाँदेखि उँभो उँभो पर्छ।
आम थाहा हुँदैन बेसी खायो भने।
बेसी खाँदा मलाई पनि थाहा हुँदैन।
मङ्गल डाँडै भन्छ।
मान्छे आइपुग्यो है।
यहाँ के अब यतिका होइन? होइन, उँभो उँभो। उयो मणिकुमार दाजु घर उयो ऊ तल उयो ऊ त्यो।
के हो?
बिल्डिङ।
ए होइन, यो होइन, तल्लो ऊ तलको, ऊ तलको दामी छ नि जग्गा त्यहाँनिर। ऊ यो तलको।
कहाँको देखेको त्यो पानी मल्ली हो।
मल्ली हो, ऊ तलको मल्ली हो।
कालिम्पोङ है डल्लै देख्छ।
कालिम्पोङ देख्छौ। उयो मणिकुमार दाजु घर पनि त्यही त, त्यही त नि,
यहाँनिर त दामी रहेछ नि त हौ जग्गा।
दामी छ नि, बाटो पनि सिधो छ नि हौ। लु हामी चाहिँ किन देख्दैन, ऊ टप हो, ऊ माथिको टप।
देख्दैन नि है
यहाँबाट चाहिँ यस्तो भ्यू देख्छ है।
हाम्रो गाउँ है। कुन चाहिँ
यो चाहिँ तार खोलाको पुलहरू हेरिहेर्नुहोस् न, मजाको, यति दामी देख्दैन यहाँ चाहिँ। यो चाहिँ तार खोलाको पुल, यति मजाको जग्गा छ है यहाँनिर, दामी खालके भ्यूहरू।
त्यहाँ देखेको जस्तो के हो कहाँ?
ए यो त के भन्छ यो जग्गा, यस्तो मजाको यहाँनिर चर्च पनि रहेछ एउटा है। यस्तो दामी भ्यू पारी। यो के अरे यति दामी देखिरहेको छ तार खोलाहरू चाहिँ। वाउ ब्युटिफुल, दामी देखिरहेछ है, दामी छ नि जग्गा, हिँडेर जाने खालको जग्गा छ नि हौ है। मजाले क्या घुम्दै घुम्दै, उँभो पनि मजाको, यस्तो दामी भ्यू देख्ने जग्गा हो। हाम्रो गाउँ चाहिँ त्यो बादल लागेपट्टि पर्छ हौ, उयो बादल लागेको छ नि, हो त्यो साइड पर्छ, त्यो टक्क बादल लागेपट्टि चाहिँ हाम्रो गाउँ यहाँनिरबाट हो। दामी।
यो गाउँ त कहाँ
के हो कहिले त ठाउँ
छोडिदिएको मैले बेडी
देख्छौ, पारी रहेछ हाम्रो ठिमन चाहिँ साह्रो पर्दो रहेछ कि पारी रहेछ हौ।
ठिमौँ रहेछ क्या।
ल लाग्दिएको अब चाहिँ हामी पल्लो ढिप रहेछ हौ,
पल्लो ढिप होला हौ। पल्लो ढिप त मङ्गरजुङ जस्तो पनि लाग्छ।
होइन कहाँ हो, होइन।
भेट्दैन त।
लु हामी चाहिँ आइपुग्यौँ है यहाँ खेल्ने ठाउँमा। बन्द गर्दै दैलो, मजाको रहेछ जग्गा। लु खेल्ने चाहिँ जग्गा यहाँ रहेछ नि त। लु हामी चाहिँ आइपुग्यौँ यहाँनिर खेल्ने ठाउँमा हो। खेल्नेहरू चाहिँ त्यति छैन, आएकै छैन। लु हामी चाहिँ आइपुग्यौँ है ग्राउन्डमा चाहिँ।
आइपुग्नु
हजुर
आएकै छैन कि अरू टिमको चाहिँ आएको छैन।
त्यही त कोही आएको छैन रहेछ नि। बा चाहिँ के को?
फेरि
ए उयो गाडी चाहिँ मजाले
गाडी छ।
खै एनबी त सुबत ल्यायो पारा सुबतले। आमामा यस्तो लु अहिले हेर्नु है म्याचमा। ल आज चाहिँ भर्खर भर्खर भेला हुँदैछ खेल्नेहरू हो, भेला भइसकेको छैन है, कम्ती सुरु भएको छैन। हाम्रो टिमले चाहिँ सुरु गरियो यसबाट, थुप्जीबाट सुरु गरियो भाइले हो। भोकोटे फलेको छ त्यहाँ चाहिँ ड्याममै है, यहाँनिर यस्तो मजाले फलिरहेको छ। ल हामी चाहिँ खामदुङमा घुम्दैछौँ। फर्स्ट आएको कस्तो रहेछ जग्गा, एकदमै मजाको लाग्यो मलाई चाहिँ हो। यसो घुम्दै निक्लेको। गरम चाहिँ गरम नि यता, पुरा बाफिने खालको गरम। औल हो नि त हौ यो त अन्त, औल सिमलहरू हेर्नु नि, आम्मामा कत्रो कत्रो भइसकेको छ नि।
सिद्धाजीको यस्तो
हेर्नु कस्तो फलेको छ फाम्पल चाहिँ, यहाँ चाहिँ फाम्पल फलेको छ ड्याम्मै यहाँनिर। ल कहाँ खेला चाहिँ भएको छैन, टिमहरू कोही आएको छैन है। हामी चाहिँ यता घुम्नु निक्लिरहेको छौँ हो। जग्गा चाहिँ गरम चाहिँ गरम जग्गा यहाँनिर है, तर बाटोहरू पिचहरू रहेछ मजाको।
आऊ है घुम्नु, नयाँ जग्गाहरू पनि घुमिराखौँ न है। हुनु चाहिँ यो चाहिँ हाम्रै गाउँ साङ्से नै भन्छ है, साङ्से एरियै हो। तर अब गाउँ चाहिँ भिन्दै, यसलाई चाहिँ खामदुङ भनिन्छ है, लोवर खामदुङ। अनि हाम्रो गाउँको नाम चाहिँ फिक्कले, तर एरिया चाहिँ अब साङ्से नै। साङ्से चाहिँ ठुलो एरिया छ नि त, रम्फू सिन्कुना कमानहरू पनि छ, सबै साङ्से नै बोलिन्छ है कमानहरूलाई पनि यता चाहिँ। अनि यो जग्गा चाहिँ खामदुङ, औल चाहिँ औल, गरम चाहिँ ज्यादा हुँदो रहेछ है। यस्तो छ, घुम्दै घुम्दै आएको हामी चाहिँ हो। आज काँड खेल्ने टिमहरू चाहिँ पुरा आइसकेको छैन नि त, त्यसले गर्दाखेरि चाहिँ यसो घुम्दै घुम्दै अगाडि छ साथीहरू, पछाडि पनि छ साथीहरू है। हामी सबै यहाँ नयाँ फर्स्ट टाइममै आएको हो, कोही कोही चाहिँ आएको होला यहाँनिर एक दुई दिन, एक दुई दिनहरू एक दुई ताल यहाँनिर गोलीहरू खेल्नुको लागि है। र हामी चाहिँ फर्स्ट टाइम आएको यहाँनिर। ऊ तलसम्म जाउँ, घर पत्ला रहेछ नि। यहाँ चाहिँ सेतो इस्कुस फल्दो रहेछ कि, तर यो चाहिँ लामो खालको हेर्नु न है, सेतो इस्कुस फल्दो रहेछ यहाँनिर। अचम्मै लाग्यो म चाहिँ, औल भएर होला सेतो इस्कुस पनि फल्दो रहेछ, लामो लामो खालके। नस्पति ड्याम्मै फलिरहेको रहेछ, मजाको फुल फुलिरहेको रहेछ, ब्युटिफुल। वाह हेर्नु कति दामी हो यो, होइन हो, हो र कस्तो फल्यो, निम्बु जस्तो फल्दो रहेछ है। यहाँ ज्याम्बिर होइन, बोकटे होइन, बोकटेको पत्ता ठुलो हुन्छ, यो त अर्कै हो। कस्तो फलिरहेको छ यहाँनिर। ल हामी खामदुङ पनि घुम्यौँ अलिकति, माथि ग्राउन्ड है, त्यहाँ ग्राउन्डको छेउमा एउटा स्कुल रहेछ सानो प्राइमेरी। र अब चाहिँ हामी यताबाट फेरि ग्राउन्डमै जाँदैछौँ। अब चाहिँ म्याचहरू स्टार्ट हुन्छ होला हाम्रो हाते काँडको। ल अब चाहिँ गएको माथि ग्राउन्डमा फेरि निक्लेर आम्मामा फाम्पल फलेको यहाँनिर, लट्टमै फलिरहेको छ फाम्पल चाहिँ, एभोकाडो भन्छ नि। बाहिर चाहिँ निक्लिँदाखेरि घाम लाग्यो भने चाहिँ सक्दैन रहेछ यहाँनिर, गरम ज्यादा हाम्रोतिर भन्दा एकदमै औल। अहिले चाहिँ अब शीतल छ आजको दिन, त्यसले गर्दा बाहिर निक्लेर घुम्नु पनि केही नहुने है शीतलले गर्दाखेरि, नभए चाहिँ गरम एकदमै ज्यादा यहाँनिर यता चाहिँ। आम्मामा गरमले त माऱ्यो नि हौ। यो म्याच चाहिँ धमाधम हुँदैछ है यहाँनिर। गरममा चाहिँ तल्लोपट्टि खेल्दैछ, बिचमा पनि खेल्दैछ, यो माथिल्लोपट्टि पनि तिनवटा दामा खेल्दैछ है। ल हामी चाहिँ लाग्यौँ अब चाहिँ म्याच खतम गरेर नि है। आज चाहिँ सेमीमा हाऱ्यो हामी चाहिँ, सेमी म्याच सकेर चाहिँ अब चाहिँ निक्लिन लागेको है। अगाडि यहाँ बाइकहरू रहेछ हो, गाडी चाहिँ हाम्रो यहाँ फसिरहेछ। ल हामी चाहिँ अब चाहिँ सेमीमा हारेर चाहिँ निक्ल्यौँ है। अब चाहिँ ल निक्ल्यौँ है, भयो
एकछिन
मजा लग लक गर्दै निमा त्यसो हुन्छ। ल हामी चाहिँ निक्ल्यौँ अब चाहिँ सेमीमा हार्यौँ हामी चाहिँ हो म्याच। दामी भन्नु सबै बाहिर चाहिँ है। ल अब भने चाहिँ हामी चाहिँ है काँड खेलेर पनि फाइनली घरमा आइसक्यौँ है। हात चाहिँ अलिक दुख्यो किनभने निकै महिना रेस्ट गरेको मैले, त्यसले गर्दा हात चाहिँ निकै दुख्यो है। र फिलहाल अहिले मौसम भन्नु चाहिँ शीतल भइरहेछ है, आकाशतिर धुम्म लागिरहेछ है। र आज चाहिँ अब लास्ट अन्तिम हाम्रो यो काँड हाते काँड है, अब चाहिँ बर्खा लाग्यो, अब खेल्दा पनि हुँदैन। र अन्तिम साथीहरूसँग है सबैजना खेल्नु जाउँ भनेर चाहिँ गएको है अन्तिम।
आजको अब भिडियो पनि अब यतिमै समाप्त गर्न चाहँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।